सहरको कोलाहलबाट बाहिर कहीँ न कहीँ डुलिरहन, घुमिरहन र प्रकृतिको काखमा विचरण गर्न मन पराउनेहरूका लागि पृथकता बोधको गन्तव्य हो बर्दिया राष्ट्रिय निकुञ्ज। नेपालको मध्य तथा सुदूरपश्चिममा रहेको बर्दिया राष्ट्रिय निकुञ्जले करिब 168 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। सुरुमा कर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापित यो निकुञ्ज पछि बर्दिया वन्यजन्तु आरक्ष बन्यो भने 2045 साल मङ्सिर 20 गते बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भयो। पाटेबाघ, एकसिङ्गे गैँडा, चितुवा, जरायो, चित्तल, लगुना, बारसिङ्गे र जङ्गली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तु यस निकुञ्जमा पाइन्छन्। जलचरहरूमा घडियाल गोही, मगर गोही, सोस र विभिन्न किसिमका माछाहरू यहाँ पाइन्छन्। यस निकुञ्जमा हालसम्म 438 थरी रैथाने र बसाइसरी आउने चराहरूको अभिलेख गरिएको छ। यसै क्रममा आज हामी बर्दिया राष्ट्रिय निकुञ्जका वन्यजन्तुको जीवनचक्र भिडियोमा कैद गर्ने प्रयास गरेका छौँ। नदीमा पानी खान आएका विश्वकै दुर्लभ पाटेबाघ, पानीसँग मितेरी गाँस्न आएका हात्ती, हरियो पृष्ठभूमिमा दौडिरहेका मृगका बथान, आकाश अनि बोट बिरुवालाई रङ्ग्याउने चराचुरुङ्गी, नदी अनि तलाउ छेउमा गर्मी छल्न आएका चरा तथा गोही र किनारमा सुस्ताएका आदिम जीवहरूले यहाँको सुन्दरतालाई बढाएको छ। यी वन्यजन्तु नहुने हो भने यो धरती एउटा फुस्रो क्यानभास जस्तै हुन्थ्यो भन्ने महसुस हुन्छ। यिनीहरूको उपस्थिति चराचुरुङ्गीको सङ्गीत जस्तै हो, जसले पृथ्वीलाई जीवित र गुन्जायमान बनाएको छ। पाटेबाघ जङ्गलको राजा र भयको संज्ञा मात्र होइन, यसले जङ्गललाई सन्तुलनमा राख्ने पनि गर्छ। यसको एउटै गर्जन र एउटै हिँडाइमा पृथ्वीको चक्र लुकेको झैँ अनुभूति हुन्छ। वन्यजन्तुको महत्त्व पर्यावरणको त्यो जग हो, जसमा हाम्रो आफ्नै अस्तित्व टिकेको छ। बाघ, हात्ती, गैँडा जस्ता जीवहरूले जङ्गलको पारिस्थितिक प्रणालीलाई बचाइराख्छन्। यिनीहरू छन् त यो प्रकृति स्वच्छ छन्, यिनीहरू छन् त हामी श्वास फेरिरहेका छौँ भन्ने अनुभूति यो निकुञ्जमा आएपछि महसुस हुन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज आज विश्वकै लागि एउटा पर्यटकीय गन्तव्य बनेको छ। प्रकृति र वन्यजन्तु पर्यटनका यस्ता संवाहक हुन्, जसले देशको अर्थतन्त्रलाई मात्र होइन, मानव र प्रकृति बीचको सम्बन्धलाई पनि पुनर्जीवित गराउँछ।
Hello, good morning and नमस्ते एभ्रिवान। म राज बुढाथोकी। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै वार्म welcome. अहिले चाहिँ म फाइनल्ली देख्न सक्नुहुन्छ, यो चाहिँ बुटवल बजार हो। अनि म बुटवलको मिलन चोकबाट जस्ट बाटो क्रस गरेँ। अनि अहिले चाहिँ म पश्चिम जाँदैछु, म बर्दिया नेसनल पार्क एन्ड शुक्लाफाटा। अनि योपालिको चाहिँ नि डिफ्रेन्ट भ्लगमा तपाईँलाई एकदमै फेरि पनि वार्म welcome गर्दै, योपालि चाहिँ हामीले फोटोग्राफीलाई फरक तरिकाले प्रस्तुति गर्ने क्रममा यसपालि चाहिँ हामीले पोर्ट्रेट वेडिङभन्दा बाहेक चाहिँ यसपालि हामीले वाइल्ड लाइफ फोटोग्राफीको लागि मेरो यात्रा यता हुँदैछ। ओके, तपाईँहरूको के कसो हुँदैछ, होपफुल्ली तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। यो चाहिँ बुटवल बजार हो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ बुटवलको बस पार्क है हजुर। अनि यतातिर चाहिँ बस पार्क छ। अनि मैले जान्छु, साइडमा फुलबारी छ है गाइज। पहिला हाम्रो घुम्ने ठाउँ, टिनेज हुँदा बेला घुम्ने ठाउँ। ओके, बुटवलबाट लगभग लगभग 1 घन्टा 50 मिनट, 1 घन्टा 40 मिनटको यात्रा भइसक्यो। 51 किलोमिटर हजुर है त। बाटो बिचमा एकदम ध्वस्तै रहेछ कि। अब यता कस्तो छ हेरौँ। बिचमा पुरै बाटोहरू बन्दै रहेछ, एक्सपान्ड गर्दै रहेछ।
निदरीमा लुक्दै आउने मिठो सपना जस्तै तिमी।
यहाँ घनघोर जङ्गल छ होइन, अनि बाटो सानो छ, दामी देखेछ भ्यू। ओके, फाइनल्ली म चाहिँ अहिले 100 किलोमिटर बुटवलबाट यात्रा गरिसकेपछि 999 देख्न सक्नुहुन्छ 100 किलोमिटर चान्चुनमा भालुबाङ आइपुग्यो हजुर है त। भालुबाङ आइपुगेँ। अनि भालुबाङ आउँदा चाहिँ कस्तो लाग्छ भने यो चाहिँ रुकुम रोल्पाबाट तल झर्दा चाहिँ जक्सन जस्तो लाग्छ कि मलाई चाहिँ यहाँ। अनि यहाँ आउँदा चाहिँ एकदमै आफ्नो जस्तो कस्तो कस्तो फिल हुन्छ कि एकदम मनपर्ने ठाउँ चाहिँ मलाई भालुबाङ हो है। अनि भालुबाङको मैले पहिला भिडियो पनि बनाएको थिएँ। यहाँको सिन चाहिँ यस्तो छ। म भालुबाङमा छु। अनि भालुबाङमा अनि ब्रेकफास्ट खाउँ भनेर पानी खाएँ गाडीमा। गाडी चाहिँ यस्तो रहेछ है। यो चाहिँ भालुबाङ है, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ म 2022मा आएको थिएँ, अहिले 2026, 4 वर्षपछि ग्याप। अनि यहीँ खाजा खाएको थिएँ पहिला, त्यो रेस्टुरेन्ट खोज्दै आएको, यहाँ चेन्ज हुनुभएछ मान्छे। अनि यहाँ साइडमा मेडिकल थियो, मेडिकल पनि चेन्ज भएछ सानो छ छोरी होला यस्तो छ। मेरो खाजा चाहिँ यस्तो छ आज चाहिँ। हो, दाइको शुभ नाम भन्छ नि?
मेरो हरि थापा हो।
ओके ल। अनि यहाँ चाहिँ एकदम शीतल रहेछ है दाइ ठाउँ चाहिँ?
आनन्द छ।
आनन्द, एकदम राम्रो लाग्यो। बुटोलबाट 3 घन्टामा आएको। अनि रेस्टुरेन्टको नाम के छ तपाईँको यहाँ बाहिर?
हाम्रो वर्षा होटल।
वर्षा होटल भनेर छ। अनि मेरो भ्युवरहरूले चाहिँ यो पश्चिम जाने बाटोमा ट्राभल गर्दा यहाँ भालुबाङमा पर्दा चाहिँ आएर दाइलेसँग खाजा खानु होला, एकदम मिठो खाजा खुवाउनुहुन्छ।
दाङको भालुबाङ।
हस्, thank you so much है त है त। ल, हस्, ल, हस्, ल। फर्किँदा बस्छु है दाइ। झ्याप्प स्टिकर टाँस्यो यहाँ ल। स्याट्ट। भालुबाङतिर सब्सक्राइब बढाउनु पऱ्यो। ल सर, खुसी लाग्यो। हजुरको शुभ नाम के भन्नु पऱ्यो फेरि भनिदिन्छु नि?
मेरो मधुसूदन थापा सर।
मौसम?
मधुसूदन।
मधुसूदन थापा दाइसँग भेट्यो। दाइ र हाम्रो प्रोफेसन एउटै रहेछ, फोटोग्राफी। अनि यहाँ चाहिँ दाङतिर भन्नेले चाहिँ दाइसँग आएर चाहिँ पोर्ट्रेट फोटो खिच्नु होला। अनि बिहाको काम चाहिँ दाइसँग गर्नु होला। यता मेरो मान्छेहरू हुनुहुन्छ भने यो भिडियो हेरेर मधुसूदन दाइलाई कन्ट्याक्ट गर्नु होला।
हजुरको नाम नि?
मेरो नाम राज बुढा।
राज बुढा?
मेरो स्टिकर छ, मेरो तास दिनुहोस्। च्याट्ट कतै। यो त भोर्लाको टाटा होइन? भोर्लाको होइन? ए ओके, यो चाहिँ खाने हो नि त? ए मिठो हुन्छ? ए तपाईँहरू घर चाहिँ खाने? कहाँ सिसनी आउनेको? ए ओके। यसलाई यसै कसरी खाने त्यसलाई?
यसलाई उसिनेर खाने।
ए ओके, गाडी भेट्छ? ए ल, खुसी लाग्यो। ल के रहेछ भनेको। तपाईँहरू नाम भनिदिनु न। के नाम भनिदिनु न हजुरको? भन्नु न। ल हजुरले भनिदिनुहोस्, हजुरले लजाउनु भयो। सरिता पुन मगर। हजुरको चाहिँ के हो?
मेरो पुष्पा गिरी।
पुष्पा गिरी। ल ल।
पानी ल्याउनु भएको छैन?
पानी खाने? छ, पानी छ, पानी छ, पानी छ, तर कहाँ राखेँ मैले पानी? तपाईँहरूलाई प्यास लाग्यो बेसरी? अहिले चाहिँ अब ठ्याक्क 12 बज्यो होइन। बुटोलबाट 137 किलोमिटरको दूरीमा ठ्याक्कै म अहिले कोहलपुर आइपुगेँ है त हजुर। यो चाहिँ कोहलपुरको यो चाहिँ राउन्डिङ उसो हो। यता गयो भने नेपालगञ्ज, यता गयो भने सुर्खेत, अनि सिधा अगाडि गयो भने चाहिँ पश्चिमतिर जान्छ है त हजुर। यस्तो छ, धेरै पहिला हामी यहाँ तल होटलमा बसेको थियो होइन। यहाँ चाहिँ हात्तीको रहेछ, स्ट्याचु रहेछ। अनि यहाँ धेरै मान्छेहरू यहाँ बस्नु भएको छ है। यता माथिबाट सुर्खेत जान्छ है, अब कुनै दिन सुर्खेत पनि जाउँला। यो चाहिँ बबई पुल आयो गाइस, कस्तो राम्रो देख्यो भ्यू। कस्तो रहेछ यहाँ चाहिँ। बबई नदी ठुलै रहेछ त बबई खोला त। अहिले चाहिँ हामी बबई नदीमा छौँ ट्याक्क। विश्वनाथ राम्रो छ, अगाडि छ नि, हामी वरिबाट भित्र छिर्नु पऱ्यो हजुर। ल सिरिजामा के के रहेछ। बर्दिया राष्ट्रिय निकुञ्जले हामीलाई welcome गर्यो ठ्याक्कै। ल ठाकुरद्वारा चाहिँ 8 किलोमिटर भन्यो। ओके, म चाहिँ अहिले बर्दिया नेसनल पार्क पारी देख्न सक्नुहुन्छ, पारी बर्दिया नेसनल पार्क। अनि म चाहिँ ठ्याक्कै यो करुवा भन्ने रेस्टुरेन्ट रहेछ यहाँ। यहाँ चाहिँ अब के खाजा खान्छु, फ्राइड राइसहरू। एकदम भोक आयो। एकजना गाइड आउनुहुन्छ अरे, अनि फरेस्ट क्याम्पतिर पनि एकछिन म घुम्न जान्छु। गाइस, अहिले चाहिँ झ्याप्पै ल खाजा खाएर अनि हामी चाहिँ लाग्यो भने त उसमा सफारी लाग्यो होला। हाम्रो साथीको नाम भनिदिनुहोस् त।
मेरो अनुराम चौधरी।
ल, हामी जाँदैछौँ यता फरेस्ट क्याम्प होइन त?
डल्ला कम्युनिटी फरेस्ट।
डल्ला कम्युनिटी फरेस्ट। अनि कम्युनिटी फरेस्टहरू धेरै छ कि?
धेरै छ, तर अलि जनावर साइटिङ हुने त्यही छ राम्रो।
ठाउँ चलपल। हामी पनि पौडी खेल्न मिल्छ?
मिल्छ।
हुन्छ है, कस्तो मजा। पानी पो सफा छ है, फोहोर छ बरु। गाउँ। योपालि चाहिँ अब गर्मीले निस्किन्छ बाघ है खासमा?
पानी खान नुहाउनु पऱ्यो, घरिघरि पानी खानु पऱ्यो।
हजुर। के चाहिँ भेटियो हामीले आज?
मोटल वुड आउल भन्ने, छिर्के उल्लु भन्छ।
नेपालीमा उल्लु भेट्यो। हजुरलाई धन्यवाद है त। ल, फर्स्ट टाइम बर्दियामा पहिलोचोटि उल्लु भेट्यो उहाँले।
नेपाल र चितवनमा मात्र रेकर्ड छ यो। चितवनमा त्यति देखिँदैन, यहाँ चाहिँ अलि यो ठाउँ मात्रै भेटिन्छ फेरि।
बढी उता भेट्दैन।
कम्युनिटी फरेस्टमा, निकुञ्जमा गाह्रो छ भेट्नु।
ओके, हामी चाहिँ अब चाहिँ
बाघ
बाघको हन्टिङमा है त। के थाहा भेट्छ कि आज, के हो यस्तो?
रहेछ, रहेछ। क्यामेरा
रेडी, रेडी छ, रेडी छ।
यो रुखको टोड्कोमा माथि औ त्यहाँ छ हौ। त्यो टोड्कोमा चरा टाउको निकालेर बसिरहेको छ।
है?
इन्डियन रोलर भन्ने चरा आफ्नो नेस्टमा बसिरहेको छ।
ए, Okay, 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 okay.
अनि त्यहाँ छ।
टोड्कोबाट हेरिरहेको छ।
यिनीहरू हेरिरहेछन्।
देखिरहेको हामी खिचौँ क्या, होइन?
हेरिरहेछन्। यो गाडी ल्याइहाल्यो फेरि यिनीहरू।
गाडी ल्याइहाल्यो फेरि।
जाउँ, जाउँ, हिँड्नु, त्यही हिँड्नु न सरस्वती, हिँड्नु अलि फटाफट हिँड्नु, यिनीहरूको पछि पछि यहीँ भर्खर क्रस गरेर यता छिरेको छ झाडीमा। अब त्यही बाटोमा जान्छ, जान्छ यो फेरि।
कहाँ जान्छ है? यिनीहरूले देख्यो क्या?
यहाँबाट, यहाँबाट। तरिका बाघ कस्तो बाघ रहेछ यार।
त्यही त मलाई खोलामै। मैले देखेको थिएन।
बच्चा त ठुल्ठुलो भइसकेको छ। ठुलो भइसकेको छ, छुट्ने बेला भइसकेको छ।
हामी चाहिँ ठ्याक्कै डल्लामा आइपुग्यो। अनि डल्लामा आएको बाटो क्रस गरेर पानीमा ठ्याक्कै दुईवटा बाघ चाहिँ हामी चाहिँ ठ्याक्कै पानीमा भेट्यो। अनि एकदम खुसी लाग्यो लाइफमा पहिलोचोटि बाघ भेट्न पाउँदा, यसरी बाघको फोटो भिडियो खिच्न पाउँदा। अझ अनुराम दाईलाई बाई गर्ने बेला भइसक्यो। ल, दिपक भाइसँग भेट भयो है। हाम्रो साथीहरू काठमाडौँबाट, अनि हाम्रो हितमान, अनि हाम्रो साथीको नाम बिर्सेँ मैले, मेक लिम्बू, अनि हाम्रो अनुराम दाईलाई बाई, thank you, आज फर्स्टचोटि बाघ देखाइदिनु भयो दाईलाई धन्यवाद है। ल, भोलि भेटौँ ल, सी यू ल, जङ्गलबाट आउँछु भने ल। ल, आज हाम्रो डे सुरु भयो, हाम्रो मित्रहरूसँग भेटघाट ह्याप्पै हामी तिनजना। अब भाइको शुभ नाम भनिदिनु त।
सीताराम।
ओके, ल। बिस्तारै हामी जङ्गलमा अब जाने बाइक होला। ल गाइस, बर्दिया नेसनल पार्क आइपुग्यो। हामी चाहिँ अब इन हुँदैछौँ त आज वाइल्ड लाइफको लागि। चट्ट चट्ट चट्ट। यो लोकेसनमा चाहिँ हिजो साथीहरूले दुई तिनचोटि चाहिँ एकदमै बाघको राम्रो फोटो खिच्नु भएछ। आज चाहिँ हामीले 1-1.5 घन्टा चाहिँ हामी कुर्यौँ, तर आज चाहिँ हामी यहाँ धेरै फोटोग्राफर पनि थियौँ, विदेशी नेपालीहरू, तर आज यहाँ चाहिँ हामीले केही पनि देख्न सकेनौँ। अब हामी फेरि नेक्स्ट अर्को डेस्टिनेसन हामी मुभ गर्दैछौँ। हाम्रो साथीहरू बाउ गर्दै हामी चाहिँ बाघ खोज्दैछौँ है यो बाटोमा। हाइवे अगाडि, तर केही पनि देखेको छैन। अगाडि साथीहरूले खिच्दैछन्, अगाडि अर्को गाडी छ।
अहिले चाहिँ हामी भित्र नेसनल पार्कभित्र छौँ है। नेसनल पार्कभित्र, बर्दिया नेसनल पार्कभित्र बाघ कुर्दै, बाघ कुर्दै है। रेकर्डिङ चेक। कहाँ जाने तालमा फेरि? हजुर, जानु।
हामी अगाडि।
नेक्स्ट डेस्टिनेसन जानु, next destination. Tiger hunting, tiger hunting, tiger hunting. पोखरीको पानी खान आएको छ कि भनेको, पानी खान आएको छैन। साथीहरू, हामी यसरी बाघ सर्च गर्दैछौँ है बर्दिया नेसनल पार्कभित्र। छैन, कोसिस जारी छ गाइज, कति दिनमा भेट्ने थाहा छैन। गाइज, 5:30 भयो। आजको दिन त्यसै गरी केही देखेन। वेटिङ म्याक्सी दाइ, मान्सुले, यता दिपक भाइ, ड्राइभर भाइ यता अगाडि। घाम पनि चुक्न केही देखेन। अगाडि ताल छ, बाघ आउँछ कि भनेर कुरेको, बाघै आएन। लु गाइज, आज चाहिँ हामी पस्टीको ट्र्याक रमाइलो हुँदैछ। बिस्तारै हामी अगाडि लाग्दैछौँ है साथीहरू। अहिले देखिनु भएको छ कस्तो सनसेट। के अरे, के गरायो अरे?
पिप्रा भन्छ।
पिप्रा। हामी सट्ट लाग्दैछौँ है गाइस, सट्ट भ्लगमा हाल्नुपर्छ यो भिडियो। हामी चारजना हामी। ठिक छ त।
मलाई चाहिँ
ल, गुड मर्निङ गाइस। आज हाम्रो वाइल्ड लाइफको डे 2। अनि अहिले हामी मर्निङमा 6 o'clock भइसक्यो। हामी अब कफी खाएर जङ्गल जाने।
तपाईँको भ्लगमा हामीलाई पनि हटाउनु है।
ल, हाम्रो साथीहरू सबैजना आउनुहुन्छ है। आज हामी ढिलो गर्ने मान्छे, आज ढिलो गर्ने मान्छे।
ढिलो गर्ने मान्छे।
म रेडी भएर हजुरलाई फोन गरिसकेको त, त नाङ्गे निस्केर आउनु। पानी आएर त्यसपछि अनि ल, मैले चुप लगाएर बसेँ अनि एकछिन। ए, त्यो मिनरल वाटर त त्यही युज गर्नुभयो भने थियो, त्यतिकै छ। त पानी आएपछि।
काम चलाउनु पर्छ है।
ओके।
तर त तपाईँहरू
आज चाहिँ गुड लक है, आज चाहिँ सबैलाई च्यामै बाघ भेट्छ आज।
सबै ठाउँमा फेसिलिटी हुन्छ त होइन?
त्यस्तै छ। ओके, अब जङ्गल लाग्छौँ हामी है त।
तर यस्तो भयो कि।
ल, गुड मर्निङ है म्याक्सी। हामी दुईजना साथी साथी भेटेँ। हामी त एकै सालले मान्छे रहेछ, 42 सालले, 42 सालले यार। है, खतरा है तपाईँहरूमा है। लु, हामी चाहिँ आज बाघ खिच्न लागिरहेछौँ साथीहरू छ अगाडि। गाइस, वाइल्ड लाइफ चाहिँ सजिलो छैन, एकदमै गाह्रो छ। अनि एकदमै प्यासेन्स के, बिहान 4:30देखि बेलुका 7 बजेसम्म चाहिँ हामी त्यहीँ हुन्छ। भनौँ 4:30 बजे त उठ्नै पऱ्यो। अनि त्यसपछि यताउता गर्दा 5:30 बजे निस्किनुपर्छ। 6 बजे इन गऱ्यो नेसनल पार्कमा। 6 बजे इन गरिसकेपछि राति 7 बजीसम्म बाहिर 12 घन्टा दुःख छ, गाह्रो छ नि। हामी पहिला आएको भ्यू चाहिँ यो हो मेरो साथीहरूसँग। अनि यो साइड साइटिङ खासै छैन भन्ने कुराहरू गर्दै उनीहरूले। हाम्रो साथीहरू, हामी यता सबै टोलीहरू।
नचल्नुहोस्, नचल्नुहोस् है, अब नचल्नुहोस्, अब नचल्नुहोस्, अट्याक गर्न सक्छ। नचल्नुहोस्, नचल्नुहोस्। बस्यो, बस्यो।
खिच्नु, हेडसट भए पनि खिच्नु।
गाइस, आज हामीले बाघ देख्यो है। अनि हाम्रो साथीहरू यहाँ हाम्रो खाना रेडी हुँदैछ। हाम्रो खाना चाहिँ त्यस्तो छ, फ्राइड राइस, अन्डा अनि चिकन है त। रोटीहरू यस्तो छ यहाँ हामी सबैजना यस्तो छ यो चाहिँ। एकदमै टु क्लोज बाघ देख्यो, 10 मिटर अगाडि। यसो पनि निस्केर आउँछ। घाँस गएको के को भिडियो? घाँस गएको भिडियो राम्रो देख्छ नि, ऊ हुन्छ कि कन्टेन्ट हुन्छ। दाइहरूलाई। गुड मर्निङ गाइस, आज चाहिँ हाम्रो डे 3 अनि आज हामी चाहिँ जङ्गलमा फर्स्ट गाडी हामी इन्ट्री गरेका छौँ। अनि हाम्रो दिपकजी, हेलो भाइ, अनि यता अमितजी, यता हिराजी, यता हिटमन सर, अगाडि उमेशजी, सीतारामजी, गुड मर्निङ हजुर। हाम्रो टोली हो। आज हामी जङ्गल हन्ट हुँदैछ, स्पेसली टाइगर। अब जे भेट्छ त्यही खिच्ने हो, त्यो भन्ने छैन। अब भगवान्को हातमा जे भेट्छ त्यही हो, राम्रो आओस्। दिपकजीको नेतृत्वमा आजको कमान सम्हाल्दै हुनुहुन्छ, दिनभरि एकदमै राम्रो होस्।
बाघ छैन कि हामी छैन,
फेरि भन्नु एकचोटि।
कि आज बाघ छैन कि हामी छैन।
ल, गुड गुड गुड। अहिले चाहिँ हामी खरायो तलमा बाघको वेटिङमा छौँ। वेटिङ हुँदैछ बाघको। ल, अहिले चाहिँ हामी ठ्याक्क खाना खाएर अब रेस्ट गर्दै अब एकछिनपछि फेरि हामी सर्च हुन्छ। अनि बाघ भेट्न चाहिँ आज 4 दिन भइसक्यो खोजेको। 4 दिनमा चाहिँ फर्स्ट दिनमा भेट्यो, सेकेन्ड डे खाली गयो, हिजो भेट्यो, अनि आज पनि एकदम टाढाबाट देख्यो मुभमेन्टहरू। कुरा चलिरहेको छ होइन। म चाहिँ 40 इयर्स, भाइ हाम्रो अमितजी चाहिँ कति वर्ष? 35। यता
46।
कहाँ 46? त्यो त उहाँ सबैभन्दा यङ देख्छ। मेरो भाइ 31, 31, तर सबभन्दा बुढो म देख्छु यार, सबभन्दा बुढो अनि सेकेन्ड बुढो हो। टु यङ मान्छे उहाँ हो हेरे गाइस। यो भ्लगमा बाघ नभेटेपछि यस्तो रमाइलो पनि गर्नुपर्छ। यो भ्लग चाहिँ हेरेर चट्ट भाइरल गराउनुपर्छ गाइस।
चरा खिच्नुपर्छ। चरा।
चरा त के अब भ्लग बनाएर जाने अब आएकोसम्म।
खिच्न जाने कि
बर्दियाको भ्लगै भ्लगमा पार्ट 1 पार्ट 2 गरेर 5वटा बनाउँछु। चरा नभेट्दा त्यस्तो हुन्छ हाम्रो गफर चाहिँ। दिपक भाइ चाहिँ हिजो राति कम सुतेर बेसी गाह्रो भएको दिपक भाइलाई।
होइन, हिजो
सीताराम दाइ चाहिँ पुरा रिसाउनु भएको छ बुढो भनिदिएको। रिसाउनु भएको छ, नरिसाउने। यस्तो दामी भ्यू देखेछ यता माथि चिसापानी चाहिँ कर्णालीको एउटा भङ्गालो हो। यो चाहिँ कर्णालीको एउटा भङ्गालो एउटा ना है साइडमा हो। के हुँदैछ त भाइ आज हाम्रो भन्दैछ यसो?
कुरेर बसिरहेको छौँ।
वेटिङ है, प्यासेन्स नै ठुलो कुरा हो नि त होइन। कति कति गाह्रो छ वाइल्ड लाइफ फोटोग्राफी होइन। त्यसको लागि चाहिँ हामी चाहिँ यसरी कुदिरहेको छौँ। दाजुभाइ चाहिँ यसरी देख्न सक्नुहुन्छ यसरी। यो भ्लग चाहिँ छर्लक्कै हेरिदिनु पऱ्यो, पोखरा वरिपरि डाँडा काँडा हुने मान्छेहरूले। अब भोलिदेखि त हजुरहरू जानुहुन्छ, म एक्लै हुन्छु यार, सबैलाई मिस गर्ने भइरहेको छु, मेरो भाइलाई मिस गर्ने भए। खाना मिठो लागिरहेछ?
गजब।
मिठो छ है। बस्नु पर्यो, दुई चार दिन सँगै जाउँला।
मिस हुँदैन, मनले चाहिँ मिस हुँदैन नि होइन, तनभन्दा ठुलो मन होइन।
अँ एक्ज्याक्टली, दामी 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 दियो। अँ के अमितजी, भोलि तपाईँलाई सम्झिने भयो यार, म एक्लै हुने भयो भोलिबाट।
धन्यवाद।
यता हेर्नु न, के छ भ्लगमा?
ठिक छ भाइ।
खतरा देख्यो यार आमा हाम्रो बजारलाई। ल हाम्रो दिपकजी, दिपक भाइ कस्तो रमाइलो भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो दामी ठाउँमा ल्याएर हामीलाई यो घुम्न आएको भ्याकेसन टाइपको बनाइदिनु भएको छ, भाइलाई धेरै धेरै धन्यवाद। खै सीतारामजी त भाग्नुभयो। यस्तो छ है हाम्रो गाडी यहाँ चाहिँ यसरी, अनि खाना सबै प्याक, हाम्रो खाना खाजा सबै यसै हुन्छ। हो पर पुग्नुभयो हाम्रो सीतारामजी त। हामी यहाँ छौँ। हिजो दुईजना साथीहरू चाहिँ जानुभयो हामीलाई छोडेर। बिच बिचमा म भ्लगहरू गर्दैछु। अब बाघ भेटेन, एनिवे आज चाहिँ हिजो अस्ति चाहिँ भेटेछ, तर पनि जे छ ठिक छ होइन त। ल टु बी कन्टिन्यू है त हजुर भ्लग। अहिले चाहिँ हामी यो कर्णालीको सानो एउटा भङ्गारोमा छौँ। अनि पछाडि देख्न सक्नुहुन्छ त्यो पहाडको तल चाहिँ एउटा 4 किलोमिटरमा चाहिँ ठ्याक्कै हाम्रो चिसापानी छ होइन। चिसापानीको माछा मिठो पाउँछ होला है सीतारामजी? चिसापानीमा असल माछा पाउँछ। कहिले खान जाने एक दिन हामी माछा खान जानुपर्छ ल।
जानुपर्छ एक दिन, फुर्सद मिलाएर।
ल एक दिन माछा खान जानुपर्छ। म बस्छु 2-4 दिन है।
लोकल कर्णालीको माछा पुरा फ्राई गरेको है, मजाले बसेर खानुपर्छ चिसो पानीमा।
चिसो बियर अनि चिसापानी।
ल चिसो बियर।
ल ल ल हामी चाहिँ फोटोसुट सँगसँगै हामी यस्तो रमाइलो भ्लग पनि गर्छौँ होइन। समय त बिताउनु पऱ्यो, बाघ देखेको छैन, स्पेसली हन्टिङ चाहिँ बाघ हो। एनिवे फोटोसुटमा वाइल्ड लाइफको लागि अरू त अलिअलि भेटिहाल्छ जङ्गलमा। यस्तै हो, हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ है त हजुर। यसरी नै चलिरहेको छ। सीतारामजी र म आएको छौँ यहाँ टक्क। हामी चाहिँ दाजुभाइ गफ गर्दै रमाइलो गर्दै हाँसो मजाक गर्दै जङ्गलमा यसरी बेला भएपछि भर्खर आगो आफै लाग्ने रहेछ सुक्खा मौसममा। ल गाइस, अहिले चाहिँ भित्रबाट निस्केर तल्ला भन्ने ठाउँमा जाँदैछु म हजुर। ल अमितजीको चाल खबर हो। ए ल ल ल ल के छ अमितजी, हालखबर ठिक छ, आराम छ नि?
दाइ मटन आयो, एउटा बोकेर लगाउँ आज।
मटन बोकेर लाने साथीहरू। ओके हजुर, यस्तै छ हजुर, यस्तै छ। जङ्गली मान्छे चाहिँ कता हिँड्यो भन्नु होला, या जङ्गली मान्छेलाई गाह्रो छ।
शीतल परेको छ, राम्रो।
यस्तो राम्रो ठाउँ के हजुर, यो ठाउँले मलाई मनमोहक बनायो यार। ब्युटिफुल छ है। हाम्रो सीतारामजी ड्राइभमा, हाम्रो गाइडमा हाम्रो दिपक भाइ, यता म, यता पछाडि अमितजी हुनुहुन्छ, यता हिराजी हुनुहुन्छ। यस्तो राम्रो ब्युटिफुल ठाउँमा आज हामी भ्लग गर्दैछौँ गाइज। ब्युटिफुल ठाउँ है हजुर। ल हामी अब डल्ला भन्ने ठाउँ पुग्न लागिसक्यौँ। यस्तो राम्रो ठाउँ छ है हजुर। हाम्रो नेपाल हिमाल हेऱ्यो हिमालय राम्रो, पहाडतिर घुम्यो त्यस्तै राम्रो, तराई हेऱ्यो तराई नै राम्रोसम्म फाँटहरू। म त जहाँ जाउँ जता जाउँ नेपालै रमाइलो हजुर। विदेशमा धेरै ठाउँहरू घुमेँ तर नेपाल जस्तो राम्रो कहीँ छैन। अब हामी हाम्रो साथीहरू मेघ र हिरमानजी त 2 दिन अगाडि गइसक्नुभयो। अनि हाम्रो हिराजी र अमित भाइ, अनि यता हाम्रो गाइडमा दिपक भाइ, अनि हाम्रो गाडी चालक सीतारामजी। हाम्रो यात्रा एकदमै रमाइलो भइरहेछ। अब हामी डल्लाको वरिपरि पुगेको छौँ। ल डल्लामा बाघ भेट्यो। अनि सीतारामजीले ठ्याक्क देखाइहाल्नुभयो, बाघ भेट्यो। जङ्गलमा चाहिँ एकदम झाडीमा देखेको थियो, यहाँ चाहिँ बबालै बाघ देख्यो। अनि फर्किने बेला फेरि हाम्रो गाडी सानो एक्सिडेन्ट भयो, एकजना दाइलाई हस्पिटल लानु पऱ्यो। अनि हामी फेरि ब्याक गरेर फेरि यहाँ बस्दै गर्दा फेरि हामीले जङ्गली हात्ती पनि भेट्यौँ है त हजुर।
यो निकुञ्ज केवल एउटा जङ्गल मात्र होइन, यो धरतीको त्यो आदिम रूप हो जहाँ जीवन आफ्नै लयमा बाँचेको छ, एकाग्र, एकान्त, शान्त र अविराम यात्राका साथ। बर्दिया राष्ट्रिय निकुञ्जको यो यात्राले एउटा कुरा अवश्य सिकाउँछ, यो पृथ्वी जति हामी मानव जातिको हो, त्यति नै वन्यजन्तु र चराचुरुङ्गीको पनि हो। वन्यजन्तुको संरक्षण गर्नु भनेको यो धरतीको सुन्दरता र हाम्रो भविष्यलाई बचाउनु पनि हो।
गुड मर्निङ गाइस, आज हाम्रो वाइल्ड लाइफको डे 5। अनि हामी हाम्रो रेस्टुरेन्टबाट मुभ गरिसक्यो। यता हुनुहुन्छ हाम्रो दिपक भाइ। हेलो भाइ, गुड मर्निङ। Good morning Sitaramji. Good morning Amin भाइ, हिरा भाइ, गुड मर्निङ, गुड मर्निङ। हाम्रो टोलीहरू सबैजना। अब हाम्रो मर्निङको चाहिँ साइड अघि लाग्यो हजुर। के देख्छ तपाईँहरूलाई?
पनि देखाउने छु। अब गाउँ यस्तो दामी देखिरहेको छ। अब के देखिन्छ तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने छु है। यहाँ चाहिँ यस्तो देखिरहेको छ, हेर्नु यहाँ थारू भेषैमा केटाकेटीको फोटो छ, सानो नानीले यहाँ साइकल चलाउँदै हुनुहुन्छ, यता घर बन्दैछ।
फोटो भन्दाखेरि पनि होइन, यो त अब यस्तो दुर्लभै भयो।
हामी चाहिँ ठ्याक्क क्यामेरा सेट गरेर पार्लेजी बिस्कुटसँगै कफी है त हजुर। हाम्रो साथीहरू।
म्यानिटर बाघ छ।
हेलो सीताराम सर र म चाहिँ हामी टक्कै हामी छौँ तालको छेउमा। हाम्रो पछाडि कर्णाली देखिरहेको छ, कर्णालीको भङ्गालो। र अहिले हामी बिहानको मर्निङ सफारीमा केही देखेन आज चाहिँ हामी अब बिस्तारै लाग्दैछौँ। साथी दुईजनालाई काठमाडौँ पठाउने र इलाजीलाई हामी चाहिँ होटल लाग्छौँ है त गाइस। अब भरे आउँछ हामी एकैछिन।
प्लेनबाट कुदेर आउने हो क्या?
अहिले हामी त्यहाँ जाँदा जाँदै क्या
फर्केर आउने हो क्या?
अहिले भने कि मलाई एकछिनमै आउन सक्छ।
हँसाउने मान्छे के फन्नी के घरि के भन्छन् घरि के भन्छन् के ताकिदियो जस्तो कि एक ठाउँमा नबस्ने घरि के घरि के गर्ने।
हात्ती खोज्न जाउँ। हात्ती ल नि हिजो हात्ती देख्यो नि त नि हामीले।
होइन बाघ खोज्न जाउँ त्यहाँपछि होइन त्यो दिपकजी त्यो सानो चरा छ नि, दिपक दाइ सानो चरा उल्लु।
हामी अहिले सानो दाइ
के डल्ला जाउँ
डल्ला जाउँ।
एकछिन उल्लु खोजौँ।
त्यहीबाट जाने।
अनि त्यहाँबाट के अरे सुतेको भिडियो खतरा आचरी भिडियो बनाएर दुईजना नि गएर पाक भनेर यो सीताराम चाहिँ तर्सेर फोटो खिच्ने? ल फोटो। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम मनमोती।
मनमोती चौधरी?
नै रेखी खर्ती।
के? ए कहाँ आउने पहिला गाउँ?
पहिले उहाँ पार सल्यान हो, सल्यानबाट यहाँ आएका छ।
ए कति वर्ष भयो त आएको?
अहिले त्यही भइगयो हो 16-17 वर्ष।
ए अनि पहाडमा चिसो शीतल थियो, किन आउनुभयो त यता?
अहिले अब छोराछोरीले मान्दै।
ए त्यही भएर आउनुभएको? ए ल ल आमा ल। अनि खाना खानुभयो?
खाना खायो।
ल ल ल राम्रो राम्रो, राम्रोसँग बस्नुहोस् है।
हुन्छ।
ल नमस्ते। गाइज, अहिले चाहिँ हामी होटल जाँदैछौँ। अनि जाँदा जाँदै यहाँ चाहिँ यसको बारेमा भनिदिनु त दिपक भाइ, के अरे यो चाहिँ?
यो चाहिँ गाउँको मान्छेहरू सामुदायिक जङ्गलबाट सँगै मिलेर दाउरा कलेक्ट गर्छ।
हजुर के हजुर।
त्यसपछि आज चाहिँ बाँड्न लाग्यो।
बाँधेको। ओके, यस्तो रहेछ है हजुर। गाउँको वाह, कस्तो राम्रो है हजुर। यता यस्तो रहेछ है, यस्तो छ हजुर गाउँको।
काम लाग्छ, चिरेर फर्निचरमा युज गर्न मिल्यो। त्यो चाहिँ आगो
बाँध्ने। ओके, त्यहाँ स्कुल छ पछाडि है। ब्युटिफुल ब्युटिफुल, सुन्दर छ।
बोल्ने मान्छे।
ल अहिले हामी करुवामा छौँ, हाम्रो खाना आइसक्यो हजुर है। दिपु भाइ ल स्टार्ट है त, ल सुरु है। भाइले घिउ हाल्दै हुन्छ। हेर हिराजी ठिक छ नि? आमामा, ल साथीहरू हामी करुवामा फ्राक्क भात खाँदै अब चाहिँ बाहिर जानु भएको छ। हिजो मैले यस्तो उचालेको त हात पोलेर भाइ। ट्याक्क पानी हाल्नुपर्छ। खाना खाइसकेपछि साथीहरू काठमाडौँ जानुभयो। हामी भने होटलमा केही समय रेस्ट गरेर दिपकजी र म फेरि हामी ब्याक टु डल्ला आयौँ। साँझको मोमेन्टमा केही बाघको फेरि केही एक्टिभिटिजहरू देखिन्छ कि भनेर। तर आजको गोल्डन साँझ एकदमै सुन्दर थियो, तर आज हामी केही देखेनौँ। अनि वस्तुबाबुहरू बेलुका आफ्नो चरण पुरा गरेर घर फर्किँदै थिए।
धेरै धेरै धन्यवाद अहिलेसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुभएको लागि। अबको नेक्स्ट भ्लगमा म तपाईँहरूलाई अब शुक्लाफाटा लिएर जाँदैछु। भोलि हामी दिपकजी र हामी शुक्लाफाटा जाँदैछौँ र हप्ता 10 दिनभन्दा बढी साथ दिनुहुने साथीहरू हाम्रो मेघजी, हिटमानजी, हिराजी अनि अमित भाइलाई धेरै धेरै सम्झना। अनि जो हामीले साथ दिनुहुने मेरो प्रिय गाइड भाइ जो हुनुहुन्छ दिपकजी अनि सीतारामजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई यो यात्रालाई एकदमै सुन्दर बनाइदिनु भएको छ। अब नयाँ भ्लगमा भेट्नेछौँ शुक्लाफाटामा है त आज।
आउनुहोस्, यो सुन्दरतालाई सम्मान गरौँ, संरक्षण गरौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँको प्रवर्धन गरौँ। हवस् त, अर्को यात्रामा हामी फेरि भेटौँला। आजलाई बर्दियाबाट बिदा माग्दछौँ। नमस्ते।